ब्राजिलियन स्टार नेयमारले Saudi Pro League club Al हिलालसँगको सम्झौता रद्द गरेका छन्। नेयमार र साउदी क्लब हिलालले सोमबार आपसी समझदारीमा सम्झौता रद्द गरेका हुन्। नेयमारले अल हिलालमा रहँदा गरेका योगदानका लागि धन्यवाद र प्रशंसा व्यक्त गर्दछ। खेलाडीको करियरको आगामी दिनको सफलताको कामना गर्दछ, क्लबले भनेको छ। नेयमार सन् 2023 को अगस्तमा पेरिस सेन्ट जर्मेन पीएसजीबाट 90 मिलियन युरोमा अल हिलालमा अनुबन्धित भएका थिए। ब्राजिलका सर्वाधिक गोलकर्ता समेत रहेका 32 वर्षीय नेयमार घुँडाको समस्याका कारण अक्टोबर 2023 देखि लगातार मैदान बाहिर नै छन्। नेयमारले चोटका कारण 2 वर्ष अल हिलालमा रहँदा क्लबका लागि 7 पटक मात्रै खेलेका छन्। नेयमार अब बाल्यकालको क्लब सान्तोस फर्कने अनुमान गरिएको छ। सन् 2013 पछि बाल्यकालको क्लब सान्तोसबाट बार्सिलोनामा अनुबन्ध भएका थिए। बार्सिलोना जानुअघि नेयमारले सान्तोसमा रहेर 225 खेलमा 136 गोल गरेका थिए। उनले ब्राजिलको राष्ट्रिय टोलीबाट 79 गोल गरिसकेका छन्। सन् 2017मा 222 मिलियन युरोमा पीएसजी पुगेका हुन्। अल हिलालसँग 2 वर्षको सम्झौताबाट नेयमारले करिब 16 करोड युरो भन्दा पनि बढी कमाई गरेको अनुमान गरिएको छ। पीएसजीमा रहँदा नेयमारले 173 खेल खेले भने क्लबलाई 13वटा उपाधि दिलाए, जसमा 5वटा लिग वान छन् भने उनकै प्रदर्शनमा पीएसजी सन् 2020 को च्याम्पियन्स लिगको फाइनलमा पुगे पनि उपविजेतामै सीमित भएको थियो। उनले सन् 2022 को कतार विश्वकपमा ब्राजिलका तर्फबाट 2 खेल गुमाएका थिए। खुट्टामा चोट लागेपछि उनी मैदानबाट बाहिरिएका थिए। आफ्नो दायाँ खुट्टाको लिगामेन्ट च्यातिएपछि उनले सन् 2019 को कोपा अमेरिका पनि गुमाएका थिए। सन् 2021मा पनि चोटका कारण उनी केही हप्ता मैदानबाट बाहिरिएका थिए। Karim Benzema, N'Golo Kante, Jordan Henderson, Ruben Neves, Sadio Mane र रोबर्टो फिर्मिनो जस्ता खेलाडीहरू पनि साउदी अरब गएका छन्। पोर्चुगलका सुपरस्टार क्रिस्टियानो रोनाल्डो म्यान्चेस्टर युनाइटेडबाट अल नासरमा आबद्ध छन्।